धर्म लिपि भाषाको बोर्ड छ अरे। त्यतिखेर म सिक्किमको लिपि भाषा पढ्दै थिएँ है।
ए, त्यतिखेर पढ्दै हुनुहुन्थ्यो तपाईँ?
लिपि किराँती भाषा, किराँत लिम्बू लिपि भन्थ्यो। अनि पढ्दै थिएँ। अनि त्यो अलिकति अशुद्ध रहेछ आजभोलि बुझ्दाखेरि। अनि त्यसरी पढ्दा पनि पहिले त अब त्यसरी पढ्यो भने त त्यहाँ नराम्रो हुन्थ्यो नि, एउटा कानुन पनि लाग्थ्यो होला हौ विचारले। अनि लुकी लुकी पढिन्थ्यो।
त्यो बेलामा लुकी लुकी पढ्नु पर्थ्यो।
अनि पछिबाट पो थाहा पाएर यो हाम्रो किराँत धर्म यसको लिपिको बोर्ड त हाम्रो माङ्सेपुङ लारुम्बामा पो छ त भन्ने सुने मैले। अनि सुनेपछि त्यहाँबाट खोजलात गर्दा साथीहरूले अनि त्यहाँदेखि माङ्सेपुङमा आइयो। अनि आइयो अब गुरु दर्शन, गुरुसँग अब गुरु चिन्यो देखियो होइन। अनि त्यसरी आउँदै गऱ्यो, साँच्चै यहीँ नै रहेछ हाम्रो धर्म गुरु पो रहेछ, किराँत हाम्रो धर्म, किराँत धर्म हाम्रो धर्महरू रहेछ भनेर त्यहाँबाट बुझिँदै गयो। त्यहाँदेखि किराँत धर्ममा प्रवेश भयो। मा चाहिँ अब यो थाहा पाइयो लगभग यो पऱ्यो होला साल पनि पुग्नु 47 48 सालतिर थाहा पाउँदै लग्यो, सुनिँदै गयो। अनि सुनेर गएपछि हाम्रो त धर्म पो छ हौ, लिपि भाषा पढ्नु पाइन्छ भन्ने भयो। अनि यसो खोज्दै लाँदाखेरि धर्म कर्म त अब धर्म त रहेछ। पहिले त बुढापाकाहरूले मैले सोधेको थिएँ होइन, हाम्रो धर्म बाहुनको पनि वेद छ, लामाको पनि वेद छ।
निन्चे थिएन बाबा।
अनि चाहिँ थेमा अब भने साँच्चै सोधेको बुढाले, मेरो बाबुले सोधे, अरू अरू बुढा अनि थेमा बेदेङ्गो अन्चन पेङ्गो होरिकपन आसाप्तुमाङ भइमु आजामङ आलहरू मधेसुमु भन्थ्यो बुढाहरूले।
हेके मेवातो कापो भारे।
मेवात आकापो हेगेनुको होइन भनेर फेरि सोध्यौँ। अनि एक्लो आसी आमेन बिहा चुक नामने राङ्गा आसेरुम सिम फजिलले लाङ राङ्गा आसेरुम सिम एकदम थेनबेले छ नियम बोखवाबी थेभ्यो भनेर सोधे। नियमको बुढापाकाले गरी ल्याएको भयो यो त हाम्रो थुत्तुरी भे भन्थ्यो हो। अनि भन्थ्यो। अनि त्यतिकै त्यतिकै गर्दाखेरि पछिबाट पो थाहा पाइयो हाम्रो धर्म रहेछ कर्म रहेछ भन्ने भर्सक पछाडि पश्चात मात्रै
त्यसपश्चात तपाईँ किरात धर्ममा प्रवेश गर्नुभयो, दीक्षित हुनुभयो।
त्यहाँबाट अब
म चुक्सा याप्मी आज पनि उपस्थित भएको छु। फ्रेममा देखिसक्नु भएको छ, एकजना बुवा हुनुहुन्छ, उहाँको म परिचय दिन गइरहेको छु। उहाँ हुनुहुन्छ ठाकुरसिं आङदेम्बे। आज हामी उहाँसँग रहेर उहिलेका कुराकानीहरू गर्नेछौँ। सर्वप्रथम म बुवालाई स्वागत गर्न चाहन्छु।
मानिसहरू
अहिले हालसालै के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ?
अहिले हालसाल व्यस्त त के छ र, यसै घर बसियो, यहीँ आइयो, यहाँ बसियो। अब यसो खेतीपाती अब त्यति साह्रो गर्न पनि सकिँदैन, अलिअलि जे गरेकोहरू सकेकोहरू गर्दैछौँ। अनि अब यो अलिक बुढो भएपछि नसकिँदो रहेछ, अलिक गाह्रो हुँदो रहेछ, त्यस कारणले जिउले सक्दैन।
अलिक गाह्रो हुन्छ, जिउले सक्दैन। अनि तपाईँ कति सालमा जन्मिनु भएको?
अनि म 2009 साल जेठमा जन्मेको,
2009 सालमा जन्मिनु भएको।
2009 सालमा।
तपाईँको जन्मस्थान
जन्मस्थान त मेरो त आङसराङ हो,
आङसाराङ 5 थर पर्यो होइन?
5 थर पर्यो।
अहिले त कुन गाउँपालिका? मिक्लाजुङ,
अहिले लाजोङ होइन, फाल्गुनन्द गाउँपालिका भएको छ, त्यहाँ गएको पनि छुइनँ हौ अति।
फाल्गुनन्द? फाल्गुनन्द। अनि तपाईँलाई त्यो समयको बाल्य अवस्थाको सम्झनाहरू गाउँघरमा त्यति बेला कसरी बिताउनुहुन्थ्यो?
अब गाउँघरमा त्यतिखेर हामी त अब सम्झना भएदेखि 9 साल भनेपछि अस्ति नै अब 5-6 वर्ष यसो हुँदाखेरि अलिअलि सम्झना भएको चाहिँ अघि। अब यसो अब पहिले त पढाइ पनि थिएन र पनि म अलिअलि अलिअलि त्यो जुगमा पढाइ भेटेछु।
कतिसम्म पढ्नुभयो?
स्कुल यसो पाठशाला भन्थ्यो, अनि त्यहाँदेखि अलिअलि पढ्न पाइयो।
हजुर,
मदेखि माथिकाहरूले त पाएन, त्यो पनि खालि स्कुलमा जाँदाखेरि पाटी फलेकको पाटीमा खरीले क खहरू लेखेर पढ्थ्यौँ।
लेख्नुपर्ने
अनि ज्योति प्राविमा, आङसराङको ज्योति प्राविमा त स्कुल पनि थिएन चौरमा नि, पछि ज्योति प्रावि 16 सालमा स्थापना भयो।
स्थापना भयो,
त्यहाँदेखि त्यो स्कुलमा पढ्यो, यसरी पढ्दै पढ्दै लग्यो। त्यहाँदेखि त्यो किताबहरू निस्क्यो, डट कलमहरू। पहिले त खरी थियो, खरीबाट पेन्सिङ थियो, अनि पेन्सिङबाट डटहरू, ए डट होइन, डटै थियो, कलमहरू फुन्टिन भन्थ्यो। अनि अलिअलि लेख्दै पढ्दै थियौँ। त्यतिकै पढ्दै पढ्दै जाँदाखेरि म 7सम्म पढेको। त्यहाँदेखि ज्योतिदेखि हाई स्कुलमा गयो मेलबोटेमा।
7 कक्षासम्म पढ्नुभयो।
7 कक्षासम्म पढ्यो। अब अस्ति त्यतिखेर लगभग 16, 17, 18, 19 साल 20 साल जस्तो थियो होला, 20 सालसम्म
अनि अब तपाईँ कुन कुन सन्तानमा पर्नुहुन्छ?
चाहिँ म चाहिँ त अब मेरो बाबु नरबहादुर हो कि बाजे सुखवाल हो। म चाहिँ अब म कान्छो हो, कान्छो।
को जेठा कान्छा हुन्छ नि त्यस्तो? कान्छो,
हामी 3 भाइ हौँ जम्मा, 3 भाइमा कान्छो।
3 भाइ।
जेठो रामप्रसाद अनि माइलो जसराज, म चाहिँ कान्छो।
आङसराङमा तपाईँको जन्म भयो 2009 सालमा र 7 कक्षासम्म पढ्नुभयो, त्योभन्दा माथि चाहिँ पढ्नु भएन।
जन्म हो, जन्म हो। पढ्यो अस्तिको जमाना। पढ्न पाइएन उता। पहिले त अब घाँसमा र वस्तुमा लाग्नु पर्यो, पढ्यो भने धेरै।
अनि कति कति वर्षको उमेरमा बिहे गर्नुभयो होला तपाईँले?
अब बिहे त अब के लगभग 18, 19 वर्ष 20 वर्ष थियो होला हौ, कति थियो।
18, 19, 20 वर्ष। कहाँदेखि बिहे गर्नुभयो, को बिहे गर्नुभयो, उहाँको पनि नाम यसो बताइदिनुहोस् न।
अब बिहे भीमसामाको अब के गर्नु र, अब ऊ थियो।
हिमसामाको मागी बिहे भयो कि त्यतिखेर
अब त्यस्तै हो, अब बुढाबुढाले त्यस्तै बिहे गरिदियो अघि,
चोरी हो कि
त्यस्तै गरिदियो। को नि हो के केसम्म भर्खर थिएँ अरे,
है? 18, 19 वर्षको उमेरमा त सम्झना हुन्छ नि।
अलिअलि सम्झन्छ भर्खर, अब त्यस्तै त नि त्यसरी बिहे गरिदियो। अनि त्यही हो, बिहे गर्यो अनि त्यस्तै सक्यो, सकेपछि सक्यो भन्यो अनि त्यस्तै छ।
18, 19 वर्षको उमेरमा बिहे गर्नुभयो।
अब त्यस्तै हो।
यसो गाउँघरको सम्झनाहरू तपाईँलाई
त्यहाँदेखि गाउँघरको सम्झना राम्रै छ, खेतीपाती गर्थ्यौँ होइन, त्यो खेतीपाती गर्थ्यौँ।
त्यो बेला
त्यहाँदेखि अब अरू थिएन वस्तु भाउ बाख्राहरू, अब धर्म कर्म थिएन न, धर्म हाम्रो लायक मात्रै थियो भनौँ न, भोगी मात्रै थियो गरिन्थ्यो।
त्यतिखेर थिएन, भोगी पाराले गर्नुहुन्थ्यो, मान्नुहुन्थ्यो।
अनि मकै छर्थ्यौँ, खान्थ्यौँ, जोत्थ्यौँ, डल्ला फोर्थ्यौँ, मल बोक्थ्यौँ, घाँस काट्थ्यौँ। दिनै उठ्यो घाँस काट्न गयो, अनि उतातिर देउरालीमा होइन, त्यस्तै देउरालीमा आयो खायो, अनि पस्तुले स्याहार्यो त्यस्तै।
अनि किरात धर्ममा चाहिँ कति सालमा प्रवेश गर्नुभयो अथवा दीक्षित हुनुभयो?
अब किरात धर्ममा चाहिँ अब यो जुन थाहा पाइयो लगभग यो पऱ्यो होला साल पनि पुग्नु 47, 48 सालतिर थाहा पाउँदै लग्यो, सुनिँदै गयो। अनि सुनेर गएपछि हाम्रो त धर्म पो छ हौ, लिपि भाषा पढ्नु पाइन्छ भन्ने भयो। अनि यसो खोज्दै लाँदाखेरि धर्म कर्म त अब धर्म त रहेछ। पहिले त बुढापाकाहरूले मैले सोधेको थिएँ, होइन हाम्रो धर्म बाहुनको पनि वेद छ, लामाको पनि वेद छ।
निन्चे थिएन बाबा।
अनि चाहिँ थिएमा अब भने मैले साँच्चै सोधेको बुढाले, मेरो बाबुले सोधे, अरू अरू बुढा अनि थेमा बेधेङ्गो अन्छोन पेङ्गो होरिकपन आसाप्तुमङ होइमु आजामङ आलहरू मधेसुमु भन्थ्यो बुढाहरूले।
हेके मेवातो कापो भारे।
मेवात आकापो हेगेनुको होइन भनेर फेरि सोध्यौँ। अनि एक्लो आसी आमेन बिहा चुक नामने राङ्गा आसेरुम सिम फजिलले लाङ राङ्गा आसेरुम सिम एकदम थेनबेलले छ नियम बोखवाबी थिए भनेर सोधे। नियमको बुढापाकाले गरी ल्याएको भयो यो त हाम्रो थुत्तुरी भे भन्थ्यो हो। अनि भन्थ्यो। अनि त्यतिकै त्यतिकै गर्दाखेरि पछिबाट पो थाहा पाइयो हाम्रो धर्म रहेछ कर्म रहेछ भन्ने वर्ष पछाडि पश्चात मात्रै
त्यसपश्चात तपाईँ किरात धर्ममा प्रवेश गर्नुभयो, दीक्षित हुनुभयो।
त्यहाँबाट अब हल्ला पनि हुँदै गयो। यसरी हाम्रो धर्म लिपि भाषाको बोर्ड छ अरे। त्यतिखेर म सिक्किमको लिपि भाषा पढ्दै थिएँ है।
ए, त्यतिखेर पढ्दै हुनुहुन्थ्यो तपाईँ?
लिपि किराँती भाषा, किराँत लिम्बू लिपि भन्थ्यो। अनि पढ्दै थिएँ। अनि त्यो अलिकति अशुद्ध रहेछ आजभोलि बुझ्दाखेरि। अनि त्यसरी पढ्दा पनि पहिले त अब त्यसरी पढ्यो भने त त्यहाँ नराम्रो हुन्थ्यो नि, एउटा कानुन पनि लाग्थ्यो होला हौ विचारले। अनि लुकी लुकी पढिन्थ्यो।
त्यो बेलामा लुकी लुकी पढ्नु पर्थ्यो।
अनि पछिबाट पो थाहा पाएर यो हाम्रो किराँत धर्म यसको लिपिको बोर्ड त हाम्रो मङ्सेपुङ लारुम्बामा पो छ त भन्ने सुने मैले। अनि सुनेपछि त्यहाँबाट खोजलात गर्दा साथीहरूले अनि त्यहाँदेखि मङ्सेपुङमा आइयो। अनि आइयो अब गुरु दर्शन, गुरुसँग अब गुरु चिन्यो देखियो होइन। अनि त्यसरी आउँदै गर्यो, साँच्चै यहीँ नै रहेछ हाम्रो धर्म गुरु पो रहेछ, किराँत हाम्रो धर्म, किराँत धर्म हाम्रो धर्महरू रहेछ भनेर त्यहाँबाट बुझिँदै गयो। त्यहाँदेखि किराँत धर्ममा प्रवेश भयो। अनि शब्दी भयो। अनि शब्दी भएपछि शब्दी
यो चाहिँ कति सालको कुरा शब्द?
भनेपछि लगभग अनि 51 साल बेलामा 51 51 52
51 52 भनौँ न।
51 52 हुनु त थाहा पाइयो अगाडि नै, तर शब्दी गर्ने मान्छे त्यतिखेर भेटिया थिएन, शब्दी गरिन्छ भन्ने पनि थाहा थिएन है मलाई नि। अनि त्यो धर्ममा लागेपछि त शब्दी गर्नुपर्ने रहेछ, पछि थाहा पाइयो 2-4 वर्ष पछाडि। अनि थाहा पाएपछि अब शब्दी कसले गर्छ त भनेर खोज्दाखेरि त्यतिखेर रान्टारे गुरु र ठिमीपुरे गुरुले मात्रै लगाउँछ भन्ने सुन्यो है। त्यहाँदेखि शब्दी गर्ने मान्छे गुरु खोज्दाखेरि, शब्दी गुरु खोज्दाखेरि 4 वर्ष 5 वर्ष बित्यो। अनि पछिबाट ल्याएर 50 51 52 सालतिर शब्दी गर्यो।
को मार्फत शब्दी हुनुभयो?
के अरे हाम्रो ठिमीपुरे गुरु च्याम्जङ नरध्वज, ए होइन के पो उसको नाम हौ,
ए हल्ला नगर तिमीहरू।
हर्कध्वज च्याम्जङबाट, ठिमीपुरे गुरु च्याम्जङबाट। अनि माथि लब्रे कुटीबाट खोजेर ल्याएँ मैले। अनि खोजेर ल्याएर मेरो घरमा ल्याएर शब्दी गरौँ। त्यतिखेर शब्दी निकै लागेको थियो अर्को गाउँकाहरू, लगभग 15-20 जना जति म पनि लाग्छु म पनि लाग्छु नि भन्ने भयो। हामी त घरमा सबै शब्दी भयौँ। अनि त्यहाँबाट निकै धर्ममा प्रवेश भयो, शब्दी भयो, शब्दी गरिराख्नु भयो गुरुले। अनि त्यहाँबाट मात्रै, पहिले त थाहा थिएन नि हौ यसरी शब्दी हुनुपर्छ ऊ गर्नुपर्छ भन्ने नै थिएन धर्ममा। अनि धर्ममा शब्दी भइयो, त्यहाँदेखि धर्म मानिँदै आयो। अनि यहाँ अब अन्तिममा त्यस्तै हुँदै आयो, धर्ममा
त्यसरी प्रवेश गर्नुभयो
प्रवेश गरियो।
र त्यस पश्चात गाउँमा रहँदाखेरि यसो धार्मिक कार्यहरू के कति गर्नुभयो?
ए धार्मिक कार्य त
प्रवेश गर्नु त भयो धर्ममा, त्यतिखेरको अवस्थामा, त्यतिखेरको बेला अथवा त्यतिखेरको अवस्था कस्तो थियो गाउँघरमा?
अब गाउँघरमा
धर्ममा प्रवेश गरिसकेपछि त धर्मको एउटा आचार संहिता हुन्छ।
हजुर त्यो चाहिँ के भयो भने अब तपाईँले भने जस्तो धर्ममा त प्रवेश भयो, अब त्यसको संस्कार के हो, अब कसरी संस्कार गर्नुपर्ने, अब बडो अप्ठ्यारो भयो। अनि त्यतिखेर अब न्युवाङ्गी गर्नुपर्ने, यसो मङ्गेना गर्दाखेरि त अब त्यो भोगीबाट त भएन, अनि नहुने भन्ने बुझ्यो। अनि नबुझेपछि त अब त्यहाँ त अब संस्कार गर्ने त आखिरी पुजारी नै चाहिँदो रहेछ भन्ने, माङसेवा भाषा चाहिँदो रहेछ भन्ने बुझ्यो।
पूजा माङसेवा सभा
अनि बुझेपछि अब के गर्नुपर्छ भन्दाखेरि अब यो पहिले त हाम्रो पुजारी खोज्दाखेरि एउटा अर्को थियो यो स्यावा होइन आरबोटेको आङदेम्बे हो के उसको नाम हो, बिर्सिया हो, आङदेम्बे एउटा पुजारी केटो थियो भाइ पर्ने।
आङदेम्बे भनौँ न,
त्यसले के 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 गरेर मेरो बाबु परलोक भएको थियो है। अब मेरो बाबु परलोक भयो, अर्थात् त उहाँ देहान्त भयो अघि हुँदाखेरि अब मलाई त सबै साह्रै अप्ठ्यारो पर्यो। अब पुजारी त चाहियो संस्कार गर्ने। अनि त्यसलाई ल्याएर हामीले संस्कार गऱ्यौँ। अनि त्यसरी गर्दाखेरि पुजारीको साह्रै आवश्यक पर्यो। अनि पुजारीको आवश्यक पर्दाखेरि अब यो हाम्रो स्यावाको देवकुमार पनि थियो, त्यसलाई लग्यौँ हामीले, उहाँले गरिदिनुहुन्थ्यो।
देवकुमार भन्छ, देवकुमार आङदेम्बे।
देवकुमार आङदेम्बे स्यावाका, अनि उनीहरूले गर्थ्यो पहिले। त्यहाँदेखि अब यो पुजारी मात्रै खोजेर नहुँदो रहेछ भन्ने अब आफै बुझ्यो। त्यहाँदेखि आफ्नै गाउँमा आफ्नै त्यो भाषा लिपि सम्झी आफ्नै पढ्न थाल्यो। यता अब तालिम गर्न थाल्यो, मङ्सिपुङमा आयो लारुम्बा, त्यहाँदेखि अब तालिम गर्न थाल्यो। त्यहाँदेखि सिक्यो, सिकेपछि पुजारी काम पनि अलिअलि गर्न थाल्यो आफै।
त्यो चाहिँ कति सालमा होला पुजारी सेवा सभा सिक्नको लागि यहाँ आउनुभएको,
लगभग त्यो चाहिँ त्यो जुन धर्ममा प्रवेश भएपछि 51-52 सालमै हामीले 52, 53, 54 सालमै हामीले पढ्न थालेको।
यहाँनिर पढ्नुभयो?
पढ्न तालिम त आउँदै पढ्दै
त्यो तालिम चाहिँ कति दिनसम्म लिनुभयो होला
तालिम चाहिँ मैले चाहिँ 4 वर्ष जति पढेँ निसामहिममा।
यहाँ निसामिममा?
निसामहिममा पहिले चाहिँ
त्यतिखेर त्यो निसामिम बनिसकेको थियो कि थिएन?
थिएन नि, माथि एउटा हाम्रो धुनी कुण्ड आजभोलि मन्दिर छ नि, त्यहाँ बर पिपोर थियो, त्यहाँ त्यहीँ त्यसको फेद हुँदो छेउछेउमा पढ्थ्यौँ।
हजुर हजुर हजुर।
निसामहिम बनेको थिएन। त्यहाँदेखि 1 साल 2 साल जति पढ्यौँ। त्यहाँदेखि अलि मुनितिर निसामहिम त्यो अब 5 जना लौरेकी कुकुनहरूले मिलेर बनाएको है त्यो। अनि त्यहाँ पढ्न थाल्यौँ पछाडि चाहिँ। त्यहाँ 2 वर्ष जति पढेँ, जम्मा 2-3 वर्ष जति पढ्यो। अनि 4-5 वर्ष भयो त्यहाँ निसामहिम पनि स्थापना भयो। अनि त्यसरी सिक्दै सिक्दै आयौँ। अब हाम्रो गुरुहरू थलङ गुरु थिए पहिले।
त्यतिखेर तपाईँले तालिम लिनु हुँदाखेरि त्यतिखेर चाहिँ को हुनुहुन्थ्यो होला तपाईँहरूलाई तालिम दिने?
हजुर, तालिम दिने त्यही थलङ गुरु हुनुहुन्थ्यो।
हजुर,
थलङ गुरुको
त्यतिखेरको बेला सम्झौँ न
त्यतिखेर थलङ गुरुले सिकाउनुहुन्थ्यो उहिलेको कुरामा।
अब यो उहिलेको कुरामा है, त्यतिखेरको बेला सम्झौँ, त्यतिखेर कतिको सहज थियो, कतिको गाह्रो थियो?
अनि हरि सर
तपाईँ त आङसाङबाट माङसेबुङसम्म
अब हिँडेर हिँडेर आउनु पनि गाडी थिएन।
एउटा सेवासाबा बन्नको लागि, मुन्धुम अध्ययन गर्नको लागि आउनुभयो।
आयो
यहाँनिर आइसकेपछि पढ्नको लागि कतिको सहज थियो, कतिको असहज थियो?
पढ्नु। अब सहज त
त्यतिखेर पक्कै पनि टहराहरू थिएन होला, विद्यालय निसामिम बनिसकेका थिएन होला।
थिएन, पहिले थिएन। अनि 2 वर्ष त्यतिकै अब आयो। त्यो निसामहिममा मन्दिरको छेउमा एउटा ऊ थियो हौ, एउटा भवन भन्नाले पुजारी बस्ने एउटा कटेरो जस्तो पट जस्तो एउटा टहरो थियो त्यो मन्दिरकै छेउमा पहिले, आजभोलि त्यो छैन। अनि त्यहाँ बस्थ्यौँ, अनि त्यहाँदेखि बस्थ्यौँ, त्यहाँदेखि हामी पढ्थ्यौँ। त्यहाँ बेलुका बेलुका यसो बिहान बेलुका मन्दिरमा हामी सेवा गऱ्यौँ, सेवा गर्थ्यौँ। अनि दिउँसो दिउँसो यसरी अब तालिम यो परीक्षा हुन्थ्यो, तालिम हुन्थ्यो निसामहिममा, अनि परीक्षा दिन्थ्यौँ। त्यसरी नै अब सर त थिएन, माथिबाट 2जना आएको थियौँ, एउटा खेलमान भन्ने
त्यसो दुईजना आउनुभयो, 3-4 वर्षसम्म बस्नुभयो, तालिम लिनुभयो, पढ्नुभयो।
तालिम माथिबाट धायौँ कुनै एक महिना।
त्यस पश्चात गाउँ गइसकेपछि
गाउँ गइसकेपछि अब गाउँ त्यहाँ अब त्यहाँबाट चाहिँ गएपछि आफूले यसो साथीभाइहरू अब 2-3 जना पुजारी भयौँ होइन।
के के कार्यहरू गर्नुभयो? धार्मिक कार्यहरू भए।
एउटा विनोदे भन्ने, राजेश भन्ने पनि यहीँ नै तालिम गर्थ्यो। उनीहरू त मन्दिरमै बस्थ्यो 2-3 वर्ष, 3-4 वर्ष। अनि 3-4 जना पुजारी भएपछि गाउँमा यो नेवागी गर्ने, यो सेवा गर्ने, अलिक यसो लेसेङ मेसेङ काम चलाउ सरकार चाहिँ गर्ने भयो। अब जाने पनि नजाने पनि सम्झिङ भन्थ्यौँ, यहाँबाट लगेर सामजिङ मुन्दुम पनि सार्नुपर्ने। पहिले लेखेको थियो कपीमा, कुनै काँचो कागजमा होइन। हाम्रो पहिले पुरानो त यो कुरुम्बाको राजवीर गुरु थियो, मन्दिर बस्थ्यो पहिले, मन्दिरमा ऊ अध्यक्ष थियो, पुजारीमा पढ्थ्यो। त्यसकोबाट हामीले सामजिङ मुन्दुम सार्यौँ, सारेर हामीले पढ्थ्यौँ, तालिम गर्थ्यौँ।
सार्नुहुन्थ्यो त्यतिखेर।
अनि त्यही आधारले उहाँले पनि सिकाउँथ्यो।
कति वर्षसम्म तपाईँले सेवासाबा काम गर्नुभयो होला?
अब त्यो हुन त अझै तकै गरिँदैछ, अझैसम्म अब जाँदाखेरि त अझैसम्म गर्दैछ, तर आजभोलि अलिकति रोगले गर्दा अब कुनै बोलाउनु आउँदैन, आफू पनि जान अलिक नसकेर 1-2 वर्ष भयो यहाँ।
अझैसम्म गर्दै हुनुहुन्छ?
अब 1-2 वर्ष भएको छ, कहिले कहिले जान्छु।
त्यतिखेरको सम्झना तपाईँ जस्तै सेवासाबा काम गरिराख्दाखेरि तपाईँले सम्झिनु पर्दाखेरि तपाईँको साथीहरू को कोलाई सम्झिनुहुन्छ?
अब
अलिकति बढी कोसँग सङ्गत गर्नुभयो, कोसँग अलिक बढी सेवामा जानुहुन्थ्यो,
हामीहरू अब सेवामा त माथि त अब हामी त यो विनोद थियो, राजेश थियो, हामी त्यहाँदेखि तिनजना चाहिँ त तिनजना हो कि चारजना, अनि त्यहाँबाट पछाडि पछाडि पुजारीहरू निकाल्दै लग्यौँ। अनि टिका थियो, टिका आङदेम्बे, अनि त्यहाँदेखि पछाडि पछाडि त लक्ष्मी शेर्माहरू पनि बनिनु थाल्यो। आजभोलि त निकै बनिया छ। अब त्यतिकै पुजारीको लागि त्यतिकै साथीहरू त्यसरी नै गरिन्थ्यो नि। अब उता बसेको भए तर यता 59 सालमा आइहाल्यो। उतै बसेको भए त गाविस नै सबै धार्मिक क्षेत्र बनाउने थियौँ नि, सबै नभए पनि धेरै जस्तो। त्यतिखेर नै निकै
कति घर जस्तो प्रवेश गराउनु भयो त्यतिखेर धार्मिक?
त्यतिखेर नै हामीले 30-40 घर जति प्रवेश गरेका थियौँ, भइसकेका थियौँ।
30-40 घर भनेपछि त्यो समयमा धेरै ठुलो कुरा हो।
अनि भइसकेका थियौँ। त्यहाँदेखि आजभोलि पनि अलिअलि
तपाईँ सेवा साबा त हुनुभयो, तर शब्दी पन्जा लिनुभयो कि भएन?
शब्दी पन्जा अब यो 65 सालमा मैले लिएको।
65 सालमा लिनुभयो।
अनि
65 सालमा शब्दी पन्जा लिनुभयो। शब्दी पन्जा लिइसकेपछि तपाईँले धर्ममा प्रवेश गराउनु भएको अथवा दीक्षित गराउनु भएको व्यक्तिहरू चाहिँ कतिजना जस्तो पुग्छ होला
अब मेरो अब धेरै अनुमानित, अब अनुमानित पनि त्यो लेखेको पनि छ पनि, तर कहाँ छ त्यही धेरै भएको छैन मेरो, 50-60 जना
अनुमानित? यसो लेखेर पनि राख्नु भएको छ डाटा। जे होस् 50-60 जना बनाउनु भयो यो उमेरसम्म आइपुग्दाखेरि।
चाहिँ उमेरसम्म बनाइयो। अब सेवा गर्न जाँदाखेरि चाहिँ बनिन्छ, अब सेवा गर्न गइएन भने बनिँदैन, त्यही त हो नि। अब बुढो बुढो पनि भइयो।
त्यही त, कति सालमा साराङ डाँडाबाट चाहिँ माङ्सेबुङ बसाइ सरेर आउनुभयो?
59 ए 59 साल चैतमा हामी चैतमा आएको थियो।
59 सालमा, 59 सालमै होला, आज चैतमा आउनुभयो, माङ्सेबुङ आउनुभयो। माङ्सेबुङ आइसकेपछि कहाँनिर बस्नुभयो पहिले?
पहिले हाम्रो यो पहिले त कुरो त यस्तो थियो, माङ्सेबुङमा भवन बनाउनु पर्छ भन्ने प्रचार भएको थियो। अनि भवन हामीले यो 5 थरे आङसराङ्गे भवन छ माथि मन्दिरदेखि निसामदेखि अलिक मुनितिर, त्यहीँ आएर बसेका थियौँ। त्यहाँ अब आङसराङ्गे जति सबै त्यहीँ आएर बसेका थियौँ। फाक्तेपका आउनेहरू फाक्तेप भवनमा बसेका थिए, आफ्नो आफ्नै भवन थियो त्यतिखेर बनाउनेहरूले। अनि त्यतिखेर हामी चाहिँ एक वर्ष जति चाहिँ ती भवनमै बिताएको थियौँ।
यहाँ आउनुको पनि एउटा कारण होला, उद्देश्य होला।
अब उद्देश्य
त्यतिखेर त द्वन्द्व पनि थियो, देशमा गृहयुद्ध पनि चलिरहेको थियो सरकार पक्ष र सशस्त्र माओवादी पक्षबीच।
त्यतिखेर द्वन्द्व थियो, गृह त्यतिखेर त्यस्तो पनि थियो। अब त्यस्तो थियो, फेरि त्यसो पनि अब हामीले चाहिँ धेरै जसो चाहिँ यो धर्ममा प्रवेश गरेर आफ्नै धर्ममा लाग्ने र आफ्नै धर्ममै खेद्ने साह्रै आफ्नै इच्छा थियो मेरो लागि है।
हजुर,
अनि त्यसै कारणले 59 सालमा पनि आयो। तर तपाईँले भने जस्तो द्वन्द्वकाल पनि थियो।
त्यतिखेर कतिको सहज थियो असहज द्वन्द्वकालमा?
अब सहज त थिएन नि। अब त्यतिखेर गाउँमा त
कम्युनिस्टहरूले त धर्म मान्दैनन्, धर्मलाई अफिम भन्छ।
मान्दैन थिए, आफै भन्थ्यो, कुरो त चलिआएको थियो। अब यसरी धर्म कर्म अब मान्दैन, धर्म कर्म यसरी मान्नु हुँदैन भनेर ताप्लेजुङबाट चाहिँ मान्छे आएको आएकै थियो।
आउन थालेको थियो बसाइ माथिबाट।
बसाइ सरेर
अनि त्यतिखेर आउन थालेको थियो हामी। अनि 59 सालमा हामी आइसकेपछि चाहिँ अनि चाहिँ साह्रै गाउँ गाउँमा दण्ड मचिनु थालेको थियो। अनि त्यतिखेर आएर गइएन पो, गइएन।
त्यतिकै आउनुभयो, आए पश्चात जानु भएन।
जानु भएन। अब यसरी यिनीहरूले
अब यहाँ बसाइ सरेर आउनुभएको माङ्सेबुङ कति वर्ष पुगिसक्यो होला?
अहिले अब जुन 59 60 अनि 60 70 60 70 17 18 18 वर्ष भएछ।
त्यही 17-18 वर्षको दौरानमा छ अहिले।
18 वर्ष
भनेपछि आङसाराङबाट बसाइ सरेर आउनुभएको पनि 17-18 वर्ष पुगिसक्यो।
आइयो पुगिसक्यो। अब
कहिलेकाहीँ गाउँघर जानुहुन्छ?
ए गइन्छ त्यस्तो, कहिले कहिले गइन्छ बिहाको बेलामा। हुनु त बसै मान्छे मात्रै आइयो, जग्गा जमिन त त्यसै छ नि,
जग्गा जमिन चाहिँ त्यत्तिकै छ।
घरहरू छ, सबै छ। मान्छे चाहिँ त्यतिकै त्यतिकै आइयो, त्यति यतै टाँसियो, अनि धर्ममै पो टाँसियो।
कहिलेकाहीँ मनमा आफ्नै गाउँ, आफ्नै ठाउँ, जन्मेको ठाउँमा जानुपर्छ जस्तो लाग्छ लाग्दैन?
ए लाग्छ नि त्यो त अब मनमा आइरहन्छ नि, दिनमा दिनदिनै आइरहन्छ नि। तर अब धर्मले गर्दाखेरि अब उता बाँधेर धर्म, अब धर्म आफूले चाहिँ आफूले पनि चाहिने सन्तानभरि युगौँ युग चाहिँदो रहेछ।
बाँधेर राख्यो।
त्यसले गर्दाखेरि अब जग्गा जमिन त कसैले लाँदैन भनेर यहाँ बसिराखेको छु। यस्तै छ। अनि यतैका त्यतिकै पो जिन्दगी जान आँट्यो।
अनि अहिले यहाँनिर बसेको पनि 18 वर्ष भयो। यहाँ चाहिँ के गर्नुहुन्छ?
यहाँ अब पहिले सक्दा पुजारी गरिन्थ्यो होइन, पुजारी गरेर गरिन्थ्यो, अनि खेती गरिन्थ्यो, मुख्य कुरो खेती। अनि खेती गरिन्थ्यो, आश्रममा अब यसो गइन्थ्यो। अनि आश्रम अब कामको बेलामा त आधी उता गरिन्थ्यो, अनि आधी आफ्नै बेसा आफ्नो, अनि कहिले कहिले पुजारी गयो, त्यतिकै बसिँदै त्यतिकै बसिँदै आइँदैछ भनौँ न
अब जाँदा जाँदा यसो केही भन्नु छ कि?
अहिले। अब जाँदा जाँदै
अब यसो हेर्ने दर्शकहरूलाई
भन्नाले दर्शक भन्नाले के पो
यो अब हाम्रो कुराकानीलाई चाहिँ हेरिरहने, यो त अब स्वदेश विदेश संसारका विभिन्न कुनाबाट देख्छ, हेर्छन्, उहाँहरूको लागि पनि केही भन्नुहुन्छ कि?
हेर्छन्। ए उहाँहरूको लागि त अब सबै अब यसरी अब हामीले यो दुःख सुखको कुरा गर्दाखेरि दुईवटा दुःख पनि सुख पनि एउटा यो भोगेकोहरू पनि हो कि आफ्नै व्यक्तिगत कामहरू भनौँ न, तपाईँले सोध्नु भएको कुराहरू अब हेरिरहने देखिरहनेहरूले पनि हामीले त्यो मेरो तर्फबाट सबैले धन्यवाद, आशीर्वाद, धन्यवाद, यस्तै छ।
हस् त, आजको कुरा यहीँ टुङ्ग्याउन छौँ। हामीलाई बिदा दिनुहोस्। हस् त, सेवारो।
सेवारो।